सप्तरीको बलानविहुल गाउँपालिकामा गरिएको छड्के अनुगमनमा 60 मध्ये 25 कर्मचारी कार्यालयमा अनुपस्थित भेटिएका छन्। अध्यक्ष खेमचन्द्र यादवले हाजिरीमा रातो कलम लगाउँदै कारबाही प्रक्रिया अघि बढाउने संकेत दिनुभएको छ। सप्तरीको बलानविहुल गाउँपालिकामा गरिएको छड्के अनुगमनका क्रममा 25 जना कर्मचारी कार्यालयमा अनुपस्थित भेटिएका छन्। गाउँपालिका अध्यक्ष खेमचन्द्र यादवले बिहिबार बिहान करिब 10:30 बजे कार्यालय पुगेर छड्के अनुगमन गर्दा 25 जना कर्मचारी उपस्थित नभएको फेला परेको हो। अनुगमनका क्रममा पालिकामा कार्यरत 60 जना कर्मचारी मध्ये निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 25 जना कर्मचारी कार्यालयमा उपस्थित नभएको पाइएको छ। अध्यक्ष यादवले अनुपस्थित कर्मचारीहरूको हाजिरीमा रातो कलम लगाएर कारवाही प्रक्रिया अघि बढाउने संकेत दिनुभएको छ। अनुपस्थित हुनेमा निमित्त प्रमुख प्रशासकीय अधिकृत सकलदेव मण्डल, शिक्षा शाखा प्रमुख देवप्रसाद यादव, स्वास्थ्य शाखा संयोजक अब्दुल खालिद अन्सारी, सहसंयोजक पवन कुमार यादव र महिला बालबालिका शाखा प्रमुख विजय कुमार सेठ लगायतका कर्मचारी रहेका छन्। गाउँपालिकाका अनुसार पालिकामा दैनिक रूपमा 60 जना कर्मचारी सेवा प्रवाहका लागि खटिने गरेका छन्, तर कार्यालय समयमा कर्मचारी समयमै उपस्थित नहुँदा सेवाग्राहीले आवश्यक सेवा लिन समस्या भोग्दै आएका छन्।
पहिला अवस्था यस्तो थिएन। यो बिचमा लगभग एक हप्तादेखि यस्तो चाहिँ देखिरहेको अवस्था थियो र आज मैले समयमै अफिस पुगेर यस कार्यलाई म अलिकति कारबाहीको रूपमा अगाडि बढाएको छु र बलानबिलवासी जनताको लागि राष्ट्रसेवक जनताको करबाट तलब खाएका कर्मचारीहरू समयमै अफिस आएर service delivery, fast service delivery दिन सक्नु पर्दछ र यो छुट चाहिँ यसरी लापरवाही ढङ्गले अब समयमा कार्यालय नआउँदिने, जनताको लागि शास्ति दिने र जनतासँग सुमधुर सम्बन्ध नगर्ने, व्यवहार राम्रो नगर्ने कर्मचारीहरूलाई अब म केही दिनभित्रै फिल्टराइजेसन गर्ने मुडमा पनि छु र कर्मचारी सही ढङ्गले अब अगाडि कार्य सम्पादन तथा मूल्याङ्कन दुइटै म हेरेर अब कार्य अगाडि बढाउनेछु।
पालिकाका अध्यक्ष यादवले सेवाग्राहीलाई सहज र छिटो सेवा उपलब्ध गराउन कर्मचारीलाई नियमित र जिम्मेवार हुन आग्रह गर्दै आगामी दिनमा यस्ता अनुगमनलाई निरन्तरता दिने बताउनु भएको छ।